यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ श्रीमन्गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वतीदेव्यै नमः। ॐ श्री साम्ब सदा शिवाय नमो नमः। हरि ओम। आज 2081 साल चैत्र महिनाको 15 गते शुक्रबारको यो प्रातःकालको समयमा हामी श्री शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा भएका कथाहरू श्रवण, मनन र पठन गरिरहेका छौँ। र हिजो हामीले 40औं अध्यायको कथा पढेका थियौँ, जहाँ शिवको यात्रा थियो कैलाशदेखि हिमालयसम्मको, र को को त्यहाँ सम्मिलित भएका थिए, के के भएको थियो भन्ने कुरा गरेका थियौँ। र आज हामी 41औं अध्यायमा नारदद्वारा हिमालयकोमा गएर विश्वकर्माद्वारा बनाइएको विवाह मण्डपलाई हेरेर मोहित भए र त्यो विचित्र रचनाको वर्णन गरेको कहानी हामी सुन्नेछौँ। ब्रह्मोवाच तत सन्मन्त्र्य च मिथ प्राप्याज्ञां साङ्करीं हरिं मुनित्वं प्रेषयामास प्रथमं कुधरालयम्। अथ प्रणम्य सर्वेषां गतस्त्वं नारदागत हरिणानुदित प्रीत्या हिमाचलगृहं प्रति। त्वं मुनि पश्य आत्मानं गत्वा तद्विडयान्वितं कृत्रिमं रचितं तत्र विस्मितो विश्वकर्मणा। शान्तस्त्वमात्मना तेन कृत्रिमेण महामुने अवलोकपरशोभूचरितं विश्वकर्मण। प्रविष्टो मण्डपं तस्य हिमाद्रि रत्नचित्रितं सुवर्णकलशैर्जुष्टं रम्भादिबहुशोभितं सहस्रस्तम्भ संयुक्तं विचित्रं परमाद्भुतं वेदिकां तथा दृष्ट्वा विस्मयं तं मुने हया हया तदा वोच स मुनि नारद त्वं नगेश्वरं विस्मितोऽतीव मनसि नष्टज्ञानो विमूढधि। आगस्तार्थेकमधुना देवा विष्णुपुरोगमा तथा महर्षय सर्वे सिद्धा उपसुरास्तथा महादेवो वृषारूढो गणेश परिवारित आगत किं विवाहार्थं वद तथ्यं नगेश्वर। ब्रह्मोवाच इत्येवं वचनं श्रुत्वा तव विस्मितचेतस उवाच त्वं मुनेश तथ्यं वाक्यं च हिमवान् गिरि। हिमवानुवाच ये नारद महाप्राज्ञा गतो नैवाधुना शिव विवाहार्थं च पार्वत्या सगण सवरातक विश्वकर्मकृतं चित्रं विद्धि नारद सद्धिया विस्मयं त्यज देवर्षे स्वस्तु भव शिवं स्मर। उक्त्वा विश्रम्य सुप्रीत कृपां कृत्वा ममोपरि मैनाकादिधरे सार्धं गच्छतं सङ्क्रान्तिकम्। एभिः समेतो गिरिभिर्महामते सम्प्राप्य शीघ्रं शिवमत्र पाचानय। देवैः समेतं च महर्षिसङ्घैः सुरासुरैरर्चितपादपल्लवं। ब्रह्मोवाच तथोति चोक्त्वा गमासु हि त्वं तदैव तैः शैलसुतादिभिश्च तत्र ते कृत्यं सुविधाय युक्त्वा महामनास्त्वं शिवसन्निधानं।
ततो दृष्टो महादेवो देवादि परिवारित नमकृतस्त्वया दीप्त शैलेस्त्वं तैर्भक्तितस्य वै। तदा मया विष्णुना च सर्वे देवा सभासः प्रपशुतं मुने सर्वे रुद्रस्य अनुचरास्तथा। विस्मिता पर्वता दृष्ट्वा सन्देहाकुलमानसा मैनाकशयमेवाद्यानालालङ्कारसंयुतं। देवाऊचु हे नारद महाप्राज्ञ विस्मितस्त्वं इति दृश्यसे सदृशि हि सीमाज्ञेन किं न वा वद विस्तराद् इति कस्मात् समायाता पर्वता सत्तमा मैनाकशयमेवाद्या सुप्रतापा स्वलङ्कृता। कन्यां दास्यति शैलोऽसौ सम्भवेवान नारद हिमालय गृहे तात किं भवत्यद्य तद्वद इति संदिग्धमनसा समन्मासं च दैवौकसं वद त्वं पृच्छमानानां सन्देहं हर सुव्रत। ब्रह्मवाच इत्याकरणं वचस्तेषां विष्णुवादिन्वानिदौ बहुकसाम् अवचस्तान् मुने त्वं हि विस्मितस्वास्तुमामया एकान्तमाश्रित च मां हि विष्णु ममासथा वाक्यमिदं मुने त्वं शचीपतिं सर्वसुरेश्वरं वै वचच्छिदं पूर्वरिपुं धरणं। नारदवाच दृष्ट्वा कृतं तद्विकृतं विचित्रं विमोहनं सर्वदिवौकसां हि येनैव सर्वं च विमोहितं सुरान् समीक्षति प्रेमत एव युक्ता। पुरा कृतं तस्य विमोहनं त्वया सुविस्मितं तत्सकलं शचीपते तस्मादसौ तं विजिगीषुरेव गृहे ध्रुवं तस्य गिरेर्मात्मन। अहं विमोहितस्तेन प्रतिरूपेण भास्वता तथा विष्णुकृतस्तेन ब्रह्मा शक्रवितादृश किं भक्तेन देवेश सर्वदेवगणाकृता कृतिमासे रूपेण च किंचिदवसेवितं तम्। विमोहनार्थं सर्वेषां देवानां च विशेषतः कृता माया विचित्रमयी परिहासविकारिणी। ब्रह्मवाच तच्छ्रुत्वा वचनं तस्य देवेन्द्रो वाक्यमब्रवीत् विष्णुं प्रति तदा शीघ्रं भयाकुल तनुर्हरिं। देवेन्द्रोवाच देवदेव रमानाथ त्वष्टा मां हि न निहसि निश्यति पुत्रशोकेन तप्तसौ व्याजेन निनन्द। ब्रह्मवाच तस्य तद्वचनं श्रुत्वा देवदेव जनार्दन उवाच प्रहसन् वाक्यं सक्रमाश्वसयं तदा। विष्णुवाच निवातक वचै पूर्वं मोहितोऽसि शचीपते महाविद्याबलेनैव दानवै पूर्वैरिभिः पर्वतो हिमानी स तथा निखिल पर्वता विभक्ता हि कृता सर्वे मम वाच्याच वारसस। तेनुस्मृता तु वै दृष्ट्वा मायया गिरयो हमे जेतुमिच्छन्ति ये मूढा न भेतव्यमरावपि ईश्वरो हि नो हि सर्वेषां शङ्करो भक्तवत्सल सर्वथा कुशलं शक्र करिष्यति न संशय। ब्रह्मवाच एवं सम्पदमानं तं शक्रं विकृतमानसम् अरिणोक्तश्च विगिरिशो लोके किं गतिमाश्रित। ईश्वरवाच हे हरि हे सुरेशान किं बुधोद्य परस्परं यदतो महेशानो मुने त्वं प्रतिवाच स किं नु भक्ति महाशैलो यथार्थं वद नारद वृत्तान्तं सकलं ब्रूहि न गोप्यं कर्तुमर्हसि ददाति वा नैव ददाति शैल श्रुतं स्वकीयं वद तच्च शीघ्रं। किं ते दुष्टं किं कृत तत्र गत्वा पृत्वा सर्वं तद् वदाद्वस्वद्यतात। ब्रह्मवाच एतत् शम्भुना तत्र मुने त्वं देवदर्शन सर्वं रहस्य वोचो वै यदृष्टं तत्र मण्डपे। नारदवाच देवदेव महादेव शृणु मद्वचनं शुभं नास्ति विघ्नभयं नाथ विवाहे किञ्चिदेव हि अवश्यमेव शैलेश तुभ्यं दास्यति सिद्धिसंज्ञकं त्वमानयितुं माया यत्ता इमे शैल न संशय किन्तु ह्यमरौ मोहार्थ माया विरचिताद्भुता कुतूहलार्थं सर्वज्ञ न कश्चिद् विघ्नसम्भव। विशुद्धं मण्डपं गेहे कार्षितस्य तदा गेया विश्वकर्म महामायी मायी नानाश्चर्ममयं विभु सर्वदेवसमाजश्च कृतस्तत्र विमोहनं तं दृष्ट्वा विस्मयं प्राप्तोऽहं तस्मया विमोहित। ब्रह्मवाच अदृष्ट्वा तद्वचस्तात लोकाचार कर प्रभु हर्यादीन् प्रहसन् शम्भुरुवाच सकलान् सुरान्। ईश्वरवाच कन्यां दास्यति चेन्मह्यं पर्वतो हिमाचल माया मम किं कार्यं वद विष्णु यथातथं। हि ब्रह्म शक्रमुनय सुराब्रूत यथार्थतः माया मम किं कार्यं कन्यां दास्यति चेत् गिरि केनाप्युपायेन फलं हि साध्य मित्युच्यते पण्डितैर्न्यायविधिविद्भिः। तस्मात् सर्वैर्गम्यतां शीघ्रमेव कार्यार्थैर्विष्णुपुरोगमैश्च। ब्रह्मवाच एवं संवदमानोऽसौ देवी शम्भुरुतदा कृतस्मरणेव वशि वशं वा कृतो नर। अत सम्भागया सर्वे विष्णुद्या निर्धास्तदा ऋषयश्च महात्मानो ययुर्मोहम ब्रह्मावहं पुरस्कृत्य मुने तं च पर्वतांस्तान् शिव विस्मया हिमाद्रिश्च सदा तदा जग्मुर्मन्दिरं परमाद्भुतं।
अध विष्णुआदि संयुक्तो मुदितै सबलैर्युत आज गामुपय मागम पुरम प्रमुदितो हर। श्री एवं पुराणे द्वितीयं रुद्रसंहितायां पार्वती द्वितीय पार्वती खण्डे मण्डप ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। हरि ओम। अब शिव महापुराणको यो रुद्र संहिताको तृतीय खण्डमा चाहिँ 41 अध्याय कथा हामी पढ्छौँ र ब्रह्माजी भन्नुहुन्छ, मुनि, भगवान शङ्करको आज्ञा लिएर विष्णुले पहिले नारदलाई हिमालयमा पठाउनु भयो। हे नारद, भगवान श्रीहरूको प्रेमपूर्ण प्रेरणाले सर्वेश्वर शिवलाई प्रणाम गरेर तपाईँ पनि यो जन्तीको अगाडि अगाडि हिमालयको नगरमा जानुभयो। त्यहाँ गएर तपाईँले विश्वकर्माद्वारा रचित लज्जाको मुद्राले युक्त आफ्नो कृत्रिम मूर्ति देख्नुभयो र त्यो देखेर तपाईँ विस्मित हुनुभयो। हे मुनि, हे महामुनि, विश्वकर्माद्वारा बनाएको आफ्नो मूर्ति देखेर विश्वकर्माको सारा चरित्र जानेर तपाईँ शान्त हुनुभयो। अनि तपाईँले स्वर्ण कलशले एवं केलाको खम्बाले अत्यन्त मण्डित रत्न चित्रित हिमालयको मण्डपमा प्रवेश गर्नुभयो र त्यो मण्डप अति अद्भुत नाना प्रकारको चित्रले अलङ्कृत हजारौँ खम्बाले युक्त भएको थियो र त्यहाँ बनेको वेदी देखेर तपाईँ पनि छक्क पर्नुभयो। हे मुनि, हे नारद, त्यो विस्मयको कारण तपाईँको ज्ञान र बुद्धि नष्ट भयो र अनि तपाईँले सोध्नुहुन्छ, हिमालय, के यो समय विष्णु आदि सबै देवता, महर्षि, सिद्ध एवं गन्धर्व यहाँ आइसके? हे पर्वतराज, के विवाहको लागि श्वेत वृषभमा चढेर गणेश्वर सहित सदाशिव यहाँ आइसक्नुभयो? मलाई सबै कुरा बताउनुहोस् त भनेपछि ब्रह्माजी हुनुहुन्छ, यस्तो विस्मचित्त कुरा सुनेर पर्वत हिमालय तपाईँलाई तथ्ययुक्त कुरा भन्नुहुन्छ, हे नारद, हे महाप्राज्ञ, अहिले भगवान शिव कसैलाई लिएर आउनुभएको छैन। हे नारद, तपाईँ उत्तम बुद्धिले विश्वकर्माले रचना गरिएको यो चित्र हेर्नुहोस् त। हे देवर्षि, तपाईँ आश्चर्यको लागि छोडिदिनुहोस्, स्वस्थ हुनुहोस् र भगवान शिवलाई स्मरण गर्नुहोस्। यदि तपाईँ कृपा गरेर भोजन र विश्राम गर्नुहुन्छ भने पहिले यहाँ गर्नुहोस्, त्यस पछाडि भगवान शङ्करको नजिकमा जानुहोस् भनेर हिमालयले भनेपछि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, तपाईँले पनि तथास्तु भन्नुभयो र खानेकुरा खाइसकेपछि तपाईँ त्यहाँबाट फर्केर भगवान शङ्करको ठाउँमा जानुभयो। अनि तपाईँले त्यहाँ गएर भगवान शङ्करलाई प्रणाम गर्नुभयो र भन्नुहुन्छ, प्रणाम गरिसकेपछि देवताहरूले भन्छन्, हे नारद, हे महाप्राज्ञ, तपाईँ त आश्चर्यले चकित पो देखिनुहुन्छ त। के तपाईँलाई हिमालयले कुनै आतिथ्यता गरेनन्, सत्कार गरेनन्? यो सबै हामीलाई बताउनुहोस्। र यी महाबली मैनाक, सह्य तथा मेरु आदि पर्वतहरू अलङ्कार धारण गरेर किन आएका छन्? हे नारद, हामीलाई बताउनुहोस् कि के हिमालयले आफ्नै कन्या भगवान शिवलाई नदिने हुन् कि हो? र त्यहाँ के के भइरहेको छ त्यो सबै विस्तारपूर्वक बताउनुहोस् र हाम्रो सन्देहलाई दूर गर्नुहोस् भनिसकेपछि ब्रह्माजी हुनुहुन्छ, हे मुनि, तपाईँ पनि त्यतिखेर मायाले विस्मित हुनुभएको थियो र भन्नुहुन्छ, विश्वकर्माले हिमालयको घरमा जस्तो कार्य गरिरहेका छन् त्यो देखेर सबैजना मोहित हुनेछन्। र हे सचीपते, हे इन्द्रजी, तपाईले पूर्वकालमा विश्वकर्मालाई एकदम भुलाउमा राखिदिनु भएको थियो र उनले अहिले सबै कुराहरू हिमालयको जुन स्थानमा देखाइरहेका छन्। उनले मेरो यस्तो चित्र बनाए कि त्यो चित्र देखेर म आफै मोहित भएँ। उनीहरूले ब्रह्मा, विष्णु, इन्द्र सबै देवताको चित्र गरेका छन्। हे देवेश, हजुरलाई म हजुर के भनौँ? विश्वकर्माले सबै देवगणको चित्र यसरी कुशलतापूर्वक बनाएका छन् कि कुन साँचो हो, कुन झुटो हो, कुन चित्र हो, कुन यथार्थ हो थाहै पाउन सक्दैन। र त्यो देखेर देवताहरूमा पनि मोह उत्पन्न हुन सक्छ भनिसकेपछि देवेन्द्र भन्नुहुन्छ, हे देवदेव, हे रमानाथ, त्वष्टा पुत्र विश्वकर्मा शोकले व्याकुल भएर मसँग द्रोह गर्छन् र कहिले यही भएर मेरो पनि वध नगरिदिन् कि भन्छन्। ब्रह्माजी हुनुहुन्छ अनि जनार्दनलाई सम्झाउँदै भन्नुहुन्छ विष्णुजीले, हे सचीपते, र तपाईँहरूको पहिले बलि थियो हे बासल, र तपाईँ वनदेखि नडराउनुहोस्, केही हुनेवाला छैन। हे देवेन्द्र, भक्तवत्सल भगवान सदाशिव हामीलाई सधैँ कल्याण गर्नुहुन्छ। अनि ब्रह्माजी हुनुहुन्छ, यसरी व्याकुल भएका इन्द्रलाई देखेर विष्णुले सम्झाउँछन् र लौकिक गतिको आश्रय लिएर भगवान शिव भन्छन्, ईश्वरले भन्नुहुन्छ, हे हरि, हे हरि, हे सुरपते, हे देवेन्द्र, तपाईँहरू के गरिरहनु भएको छ? ब्रह्माजीलाई भन्नुहुन्छ। त्यो पछाडि ब्रह्माजी भन्नुहुन्छ, हे मुनि, पुनः उहाँले नारदलाई भन्नुभयो, महाशैलले के भने त्यो सबै मलाई बताउनुहोस्, म गुप्त राखेको थाहा ठिक मान्दिनँ भनिसकेपछि नारदजी भन्छन्, हे देवदेव, हे महादेव, मेरो शुभ वचन सुन्नुहोस्। यो विवाहमा कुनै पनि प्रकारको विघ्न देखिएको छैन र कुनै पनि किसिमको भय छैन। शैलराज हिमालयले तपाईँलाई आफ्नी पुत्री दिन चाहन्छन् र यसमा सन्देह गर्नुपर्ने कुनै पनि कारण छैन। र एउटा कुरा चाहिँ म भन्न चाहन्छु, हे प्रभु, सबै देवताहरूलाई मोहित गर्नको लागि एउटा अद्भुत माया रचना गरिएको छ र त्यही माया मात्रै समस्या हो। हे विभु, महामाया गर्ने विश्वकर्माले हिमालयको आज्ञाले घरमा महान आश्चर्ययुक्त मण्डपको रचना गरेका छन् र त्यो मण्डपमा विश्वकर्माले सम्पूर्ण देव समाजको चित्र निर्माण गरेका छन्। त्यसलाई देखेर सबैजना आश्चर्यचकित हुन्छन्, म पनि त्यही भएको हुँ भनिसकेपछि भगवान भन्नुहुन्छ, हे विष्णु, यदि पर्वत हिमालयले मलाई आफ्नी कन्या दिन्छन् भने त्यो मायाको प्रयोजन के हो त? हे ब्राह्मण, हे शुक्र, शक्र भन्नाले इन्द्रजी, हे मुनिगण, हे देवताहरू, र त्यो मायाको पनि प्रयोजन के होला? न्यायशास्त्रको जानकार पण्डितले भनेका छन् कि कुनै पनि उपायले आफ्नो साध्यलाई प्राप्त गर्नुपर्छ र त्यसैले सबै विष्णु आदि देवगण यो कार्य सिद्धिको लागि शीघ्र त्यहाँ जानुहोस् भनेर भगवानले भन्नुहुन्छ, ब्रह्माजी भन्छन्। त्यसो भनेपछि शिवजीको आज्ञाले विष्णु आदि देवता ऋषिगण भ्रान्त तथा मोहित गर्ने हिमालय घरको घरमा गए र ती देवताहरू र नारदलाई आएको हिमालयमा आएको देखेर उनले धेरै खुसी माने र उनीहरूलाई आफ्नो नगरमा स्वागत गरे भनेर यो जुन शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा मण्डप रचना वर्णन नामक जुन 41औं अध्याय थियो त्यो हामीले पढ्यौँ। र अब भोलि हामी 42 अध्याय अथवा 42औं अध्याय पढ्नेछौँ, जहाँ हिमालयद्वारा प्रेषित मूर्तिमान पर्वत र ब्राह्मणद्वारा बारातको अगवानी, देवता र पर्वतका मिलापको वर्णन हुन्छ, त्यो हामी पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनं मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास गण छन् सहचारी शिवगण छन् सहचारी। मुण्डमाला च गलामा रूप छ भय हरि। ओम हर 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 महादेव। तीन नयनमा थरी छरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन भूषण वृषभ मनोहर, वाहन वृषभ मनोहर संगमा छन् गिरिजा। ओम हर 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 महादेव। सुर नर मुनि निसदिन प्रभुको ध्यान गरी, शिव निसदिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। ओम नमामि समीशान निर्वाण रूपं शिवं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः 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 शान्तिः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि खल्मद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्निस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री साम्ब सदाशिवाय समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च पुनरा।